Hello guys, welcome back to my channel, it's your boy Abhinav होइन। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेदेखि चाहिँ चट्ट लाएर आज शनिबार भएपछि हामी के गर्छौँ, राइडरहरू राइड जान्छौँ होइन त। अनि राइड जाँदाखेरि चाहिँ हामी प्रायः जाने भनेको कि पृथ्वी हाइवे हो, होइन भने ठ्याक्क लाएर कहाँनिर हो भनेदेखि यो भक्तपुरको हाइवेबाट माथि सिन्धुलीतिर अनि दोलालघाट सुकुटेतिर हो। आज हामी जाने भनेको चाहिँ ठ्याक्क सिन्धुलीतिर यो खुर्कोट भन्ने ठाउँसम्म जान आँटेको होइन। अब अलिकति टाइम मिल्यो, पेट्रोल बच्यो ओऱ्यो भने हामी सिन्धुली गढी नै गइन्छ, नत्र भए खुर्कोटबाट फर्किन्छ है गाइज। वान डेको हो। अब यसरी राइड अर्गनाइज गरिरहेको हुन्छु, को को जाने हो मलाई इन्स्टामा मेसेज गर्नु होला है त गाइज। अनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन, आज चाहिँ म ट्याक्क लाएर यहाँनिर डोमिनारमा छु है। डोमिनार चट्ट लाएर डोमिनारबाट होइन हामी चाहिँ नयाँ राइड सुरु गर्दैछौँ होइन। हिजो किनेको, अब आजै चट्ट छ है त। अहिले पर्दैन, अहिले पर्दैन, पर्खन। बोलिरहेको छु यार, यहाँ पुरै उयो गरिदिन्छु। बोलिसकेपछि पो सिनेमेटिक हान्ने हो त बाइक देखाउनु। अनि आज चाहिँ हामी चट्ट लाएर डोमिनारमा जाँदैछौँ होइन। अनि कहिले हो त? अनि डोमिनारमा गइसके पछाडि चाहिँ डोमिनारको टेस्ट राइड हान्नको लागि चाहिँ अब केटाहरू छन्। बाइक त मेरो भइसक्यो, अब म टेस्ट राइड किन हानिराख्नु पऱ्यो होइन। अनि यतापट्टि बिआरबी भ्लग्स अरे होइन, त्यस पछाडि यतापट्टि हाम्रो रोशन, अनि यतापट्टि छ हाम्रो गणेश, अनि ऊ पछाडिपट्टि चाहिँ यो के अरे कपिल छ होइन। अनि हाम्रो गणेशको चाहिँ युट्युब च्यानल पनि छ है, म त्यो लिङ्क पनि, रोशनको पनि छ, विवेकको पनि छ। विवेकको छ कि छैन? छैन, रोशनको चाहिँ छ होइन। हो, सबैको म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, यसो सपोर्ट गर्नु पऱ्यो होइन सबैजनालाई। अब चाहिँ हामी चट्ट लाएर बाइकमै भेट्छौँ है त guys।
Lately, I've been losing sleep, dreaming about the things that we could be. But baby, I've been praying hard. Said no more counting dollars, we'll be counting stars. Yeah, we'll be counting stars. I see this life like a swinging vine, swing my heart across the line. In my face is flashing signs. Seek it out and ye shall find. Old, but I'm not that old. Young, but I'm not that bold. And I don't think the world is sold. I'm just doing what we're told.
यहाँ चेकिङ छैन भने अगाडि पर्दैन होइन। मैले ब्याग बोकेर बहुत गल्ती गरिस् क्या, कर्नरिङ हान्न अप्ठ्यारो हुन्छ नि त। आएछ।
I'm just doing what we're told. I feel something so right, doing the wrong thing. And I feel something so wrong, doing the right thing. I could lie, could lie.
So guys, अब चाहिँ हामी चट्ट यहाँ खाजासाजा खाएर अब हिँड्यौँ होइन। यहाँनिर एनएसमा हाम्रो के अरे काजी र विवेक बसिरहेछ, अनि यताको एफजेडमा गणेश, अनि यता कपिल छ होइन। देखिया छ कि छैन, यहाँ कपिल छ। यो चाहिँ फेरि कपिलले हेलमेट लाउँदैछ होइन।
जस कपिल सिङ्गलै।
कपिल is single रे गाइज।
ल दोस्त, म हिँड्दै गर्छु है त।
ल, बटार्ने होइन नि फेरि। So guys, view हेर्नुहोस् यहाँ, यो सिन्धुलीको बाटोमा होइन, हामी चाहिँ राइड खुर्कोटसम्म गर्दैछौँ। हामी धुलिखेलबाट अलिक 2-3 किलोमिटर तल आइसक्यौँ। अनि यहाँ भ्यू हेर्नुहोस् गाइज, आमा बादलहरू चट्ट होइन। यहाँ तल यस्तो पाहाडहरू हरियो हरियो। आज मौसमले पनि साथ दिइरहेछ क्या बेलुकैसम्म। आज हामी चाहिँ बिहान गएर बेलुका फर्किने भनेको, अनि अब मौसमले साथ दियो भने त साह्रै राम्रो हुन्छ। ल ल ल। सही हो क्या, यो सन चाहिँ हर्न चाहिँ परेको होइन, मलाई लास्ट बवाल लाग्छ।
ग्रामीण साकोहरू हुन्छ नि।
त्यही त।
ओहो।
अनि हामी चाहिँ अहिले चट्ट लाएर भकुन्डे बेसीभन्दा 1-1.5 किलोमिटर तल आइयो होइन। अनि हाम्रो गणेश भ्यू हेरौँ गाइस, भ्यू हेरौँ। आमामामा बाटो यस्तो, भ्यू यस्तो, के चाहिन्छ क्या गाइस। सकिन्छ अनि सकिन्छ नेपाललाई हेप्ने। नलिन नलि नलि। यस्तो धुलो उडाइदिनु थाल्यो त अब। यस्तो धुलो उडाइदिएपछि भयो अब गाइस। सकिन्छ अनि सकिन्छ। के गर्छ
तिनीहरूको नि ग्याप चाहिँ हुनुपर्छ।
ग्यापेको राइडर सरी, ग्यापेको राइडर सरी। धुलो उडाइरहेछ माथिमा कोही ट्रकसनले कस्तो ओभरटेक गर्न गएको। ओ भ्यू हेरौँ न गाइस, भ्यू कस्तो हो नि त, सही छ नि त भ्यू।
Anytime I see you, let me know. But I planted a seed, just let me grow. I'm on my knees while I 'cause I don't wanna lose you. I got my arms so spread. I hope that my heart gets read. Matter of fact,
गीत बजा अब चाहिँ।
अहिले के बोल्नु?
हामी चाहिँ यो बाटोको बिचको यो बुद्धको स्तूपमा छौँ होइन। यहाँ आएर चाहिँ हामी चट्टै एकछिन बस्न आँटेको। यहाँ हाम्रो काजी नै आउँदैछ यताबाट, काजी चाहिँ अलिकति बिस्तारो कुदाउँछ क्या। अनि हाम्रो गणेश यहाँ छ। यहाँबाट यता चाहिँ सही देखिन्छ भ्यू होइन। खोलाहरू यो भयो चट्ट लाएर होइन। उतापट्टि एउटा बाटो हो, त्यहाँ माथिबाट आएको सर यहाँबाट यो बाटो हो चट्ट लाएर। हाम्रो यो गणेशले हाम्रो इन्स्टाको लागि स्टोरीको लागि होला होइन, चट्ट लाएर खिच्दैछ। हामी नि के कम, हामी पनि खिच्थ्यौँ, हामी पनि खिच्ने, हामीलाई हेपेको।
Hello guys, after long time.
भ्लगमा आउने होला नि त अनि यहाँ।
साथीहरू टक्क पाखामा आउँदैछ। बाई बाई दिएर गएछ हौ सोल्टी।
सो गाइस हामी यसरी कुदिराखिएको छ होइन, चट्ट लाएर यहाँ कुदिराखिएको छ। अब यहाँबाट टर्निङ सर्निङ आउँछ, के हुन्छ कसो हुन्छ होइन, बवाल तालले गइँदैछ है।
कहाँ हो?
नयाँ 73 73 73 74।
हो र? तपाईँलाई कस्तो चलाएर कस्तो अनुभव भयो त भन्नुहोस् त एकचोटि।
मलाई राम्रो अनुभव भयो। हेलमेट चाहिँ उड्यो।
यति मात्र हो? जुत्ता तासिरहेको होइन, तातोले हो क्या यो, तातोले त अर्कत्र पक्लेर।
अँ के यो तातेर हो?
गाइज हेर्नु न, यस्तो नि हुँदो रहेछ यार, ओभर गरेछ क्या ओभर। अब हाम्रो त बार्बिक्यू बनाउला जस्तो छ यार। अब हाम्रो पप्पु डालेको है त।
हिजो किनेको कडै किनेको यार, हिजो किनेको कडै किनेको यार बाइक यार।
रिभ्यू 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 कस्तो भयो त?
खतरा खतरा
खतरा।
69।
भिडियो हाल्नु पऱ्यो त। सो गाइज हामी चाहिँ अहिले ट्याक्कै यो नेपाल थोक कटेपछि मुलकोट आउन लगभग 3-4 किलोमिटर बाँकी हुँदाखेरि यो ठ्याक्क टर्निङ छ नि होइन, हो त्यहाँनिर आइपुगेको छौँ होइन। अब मुलकोट आउन आँट्यो। यहाँबाट अगाडि एउटा पुल छ, पुल कटेपछि उता चाहिँ मुलकोट भन्छ क्या हो। अनि केटाहरू चाहिँ अगाडि गइसके, म चाहिँ मेरो नयाँ राइड डोमिनारमा गइरहेको छु है गाइज। तर लास्टै राँगो बल रहेछ यार, यत्तिको बल हुन्छ जस्तो त मलाई लागेको थिएन यार, ध्वस्तै छ भने यसको पावरमा कसम। अनि यो स्लिपर क्लच भएकाले चाहिँ गियर ब्रेकिङ चाहिँ लास्ट सजिलो भएको छ होइन, नत्र भए मैले एफजेड चलाएको भए चाहिँ ठ्याक ठ्याक हुन्थ्यो क्या। यता देख्न सक्नुभएको तपाईँले यो चाहिँ सुनकोशी खोला हो होइन, देखियो कि देखिएन गोप्रोमा राम्रोसँग, म एकछिन अलिक खुल्ला ठाउँ भयो भने फेरि देखाउँछु। अनि मैले चाहिँ ठ्याक्कै यो हिजो गरेको थिएँ नि त, डोमिनार झिकेको चाहिँ मैले खास हिजो हो नि त। अनि आज चाहिँ म यो के देवी पो भन्छ, यो ऐनै ऐना भाटामा के देवीको मन्दिर छ नि, हो त्यहाँनिर बाइक पूजा गर्न आउने भन्ने खास ऊ प्लान होइन। अनि दुर्भाग्यवश चाहिँ मेरो एउटा हजुरआमाको आज डेथ भएछ, रेस्ट इन पिस हजुरआमा होइन। अनि त्यो कारणले गर्दा मैले जुठो बार्नुपर्ने भएकाले ऊ पूजासुजा चाहिँ गर्न अलि नमिल्ने भयो। अब पछि फेरि हाम्रो केटाहरू आइसकेपछि फेरि हामीलाई अब पूजासुजा त रोकिगयो, त्यस्तै उस्तै गर्नुपर्छ अब जुठो सकिएपछि। हो यहाँबाट उता गइसकेपछि चाहिँ अब मुलकोट आयो है। ऊ त्यो तल देखिएको बजार चाहिँ मुलकोट हो। अनि ऐनै ऐना भनेको चाहिँ उतातिर माथि कता पर्छ, ऐनै ऐनामा पनि जानुपर्छ चट्ट लाएर होइन। बर्दिवास 95 किलोमिटर रहेछ यहाँबाट। म अस्ति उत्सव ब्लग्सहरूसँग आएको भनेको चाहिँ कहाँनिर हो, अझै उता। केटाहरू यहाँ कुरिरहेको रहेछन् किन, खुर्कोटमै छौँ। अँ म अस्ति उत्सव ब्लग्सहरूसँग आएको चाहिँ यहाँनिर यो अक्षित रिसोर्ट भन्ने ठाउँ यो छ नि, हो यसमा हो होइन। यो बाटो चाहिँ हामीले अनि ठ्याक्क स्विमिङ कस्ट्युम लगाएर कुदाइदिएको, त्यहाँदेखि यहाँसम्म मात्रै कुदायो, यहाँबाट भित्र छिर्यो हामी होइन।
अब ऐनै ऐना भएको ठाउँ चाहिँ ऊ त्यहाँनिर माथि पर्छ होइन, हामी त्यहाँ जान्छौँ अब। आवाज पनि लास्टै मिठो आउँदो रहेछ होइन, र खालको मिठो क्या। अब बेनेलीहरू भनेको चाहिँ स्पोर्ट खालको भयो होइन। 40 horse power 35 newton metre torque भनेको त it's not a joke रहेछ है। जसले यसलाई चाहिँ साह्रै कम भनेर हेप्नुहुन्छ होइन। अब if you are riding high CC bike होइन, योभन्दा बढी पावर टर्क भएको बाइक हो भने त अब तपाईँहरूको लागि त कमै होला सायद होइन। नत्र भए अहिले यो म उताबाट आउँदाखेरि क्या, काठमाडौँबाट आउँदाखेरि धुलीखेलतिर राइडरहरूको ग्रुप भेट भएको थियो क्या। त्यतिखेर चाहिँ अब मसँग गोप्रोको ब्याट्री चाहिँ चार्जै थिएन, म बाटोभरि चार्ज गरेर अनि हल्का फुल्का हल्का फुल्का खिच्दै खिच्दै आएको हो नि त। अनि त्यहाँनिर भेटेको थियो होइन। अब एनएसको 20-22 हर्स पावर कति भएको, अनि अब ड्युकहरू 25 हर्स पावर भएकोले पुरै त्यो ओभरटेक यहाँ आउँ गर्ने होइन। अब त्यो देखेर मलाई नि एकचोटि चाहिँ स्वाट्ट गर्न मन लाग्यो क्या, गरेको आमामामा राँगो बल देखियो क्या मैले चाहिँ। बाफरे, यस्तो बल त मैले सोचेको पनि थिइनँ नि यो बाइकमा। आमामामा के बल छ बल छ यो बाइकको है, इन्स्ट्यान्ट तानिदिन्छ क्या। अब यो चाहिँ हाम्रो ऐनै ऐना भएको ठाउँ है गाइस, ऐनै ऐना भएको ठाउँ। यहाँनिर चाहिँ ऐना किन ऐना ल्याएछ तर जुठो परेछ क्या। हिजो ब्यागमा हालिहालेँ होइन, भरे ठ्याक्क जुठो परिदियो, टाउकोबाट निकाल्दिनँ आज त। अस्ति होइन केटाहरूले कहाँनिर हो भनेदेखि ऊ त्यहाँनिर हो क्या। आमामा यस्तो गर्दै होइन केटाहरूले, अलिक यहाँ झाडीसाडी पलायो जस्तो लाग्यो मलाई होइन। हो यहाँनिर हो क्या। फोटो खिच्नलाई मैले पुरानो हेलमेट चाहिँ, मेरो पुरानो हेलमेट यहाँ राखेको थिएँ होइन। मेरो साथी कपिलले चाहिँ अनि ब्याग ठ्याक्कै बोकेको थियो, यस्तो हानिदियो क्या, यहाँबाट घर सिधै तल पुग्दिरह हानेको। यहाँबाट आमा खोलामा पुगेको भए तना। तर यस्तो यहाँ फोहोरसोर चाहिँ गरिदिनु नहुने यार, क्लिन इन्भाइरोमेन्ट यताउति गर्नु पर्थ्यो होइन, सफाइ गर्दैनन्। यो चाहिँ हाम्रो सेती देवीको मन्दिर हो, पुजारी बाबै नै हुनुहुन्न रहेछ। ठिकै छ, अब फोटोसोटो खिचिन्छ गइन्छ। अनि यो देखिएको भनेको चाहिँ यो चाहिँ चट्ट लाएर यो सुनकोशी खोला हो है। अनि अस्ति ऊ यो यता वारीपट्टिको रिसोर्ट होइन, उता पारिपट्टिको सानो सानो टहरा छ नि, हो त्यो चाहिँ अक्षित रिसोर्ट हो, त्यहाँनिर हो हामी गएको। अनि देख्न सक्नुहुन्छ आमा यस्तो बाटो फेरि आयो, सट सट सट। रोशन दोस्त रिग्रेट भएको छैन नि होइन, कस्तो लागिरहेछ त? नआयो भए चाहिँ रिग्रेट हुने होइन त। आमामा 150को टायर 140 जति चाहिँ सुतेको छ, 10 जति बाँकी छ अब। यो छैन 120। अय्या अब हामी फेरि यहाँबाट लाग्यो खुर्कोटतिर होइन। रोशन विवेक गयो अगाडि, पछाडि हाम्रो गणेश। पोलो पोलो आवाजै मिठो लाग्छ क्या हेलमेटभित्र सुन्नलाई। यसरी आइदिन्छन् होइन। अब यस्तो चाहिँ गर्न नहुने, आफ्नै साइडबाट हिँड्नुपर्ने। के भन्ने अब। ऊ हेर हेर न च्यापेको, अब कस्तो च्यापिदिन्छन् भनेदेखि नि तल सुनकोशी क्या सही देखिया यार। स्लिपर क्लच भएकाले गियर ब्रेकिङ खेलाउनु चाहिँ क्या मजा आउँछ यार। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। रिस्की चाहिँ लास्ट रिस्की बाटो छ होइन, तर बवालै रमाइलो आउने बाटो छ क्या यो चाहिँ।
मलाई चाहिँ उता पृथ्वी हाइवे भन्दा यो बाटो चाहिँ लास्ट रमाइलो लाग्छ क्या। बाटो ठाउँ ठाउँमा चाहिँ बिग्रेको छ होइन, तर यो यता यता आइसकेपछि चाहिँ साह्रै राम्रो बाटो छ यार। अब म सायद दसैँ तिहारपछि आउँछु होला यो बाटो फेरि। त्यतिखेर अब तपाईँहरू मसँग राइड जोइन गर्न मन छ भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। मेरो इन्स्टाग्राम ह्यान्डल चाहिँ मैले डिस्क्रिप्सनमा दिन्छु, त्यहाँ गएर मलाई मेसेज गर्न सक्नुहुन्छ है। दसैँ अगाडि चाहिँ अब लङ रुट चाहिँ हिँड्दिनँ होला सायद म। खुरकोट 13 किलोमिटर सही हो। भ्यू हेरौँ न गाइज, यस्तो भ्यू पाउँदा कस्तो रमाइलो क्या, हेर्दै रमाइलो लाग्ने भनेको। मैले चाहिँ गर्मी भएकाले ज्याकेट फुकालेको छु होइन, तर मैले यो सेफ्टी गियर्स चाहिँ मैले लगाइराखेको छु ज्याकेट फुकाले पनि होइन। सेफ्टी गियर्स चाहिँ लाएर हिँड्ने गरौँ है राइडमा हिँड्दाखेरि चाहिँ। आमा भ्यू हेरौँ है गाइज, भ्यू बा म त भ्यूमै रमाएँ यार, बोल्नै आएन मलाई त, गाह्रो पो पऱ्यो त यस्तो भ्यू देख्दाखेरि त। टेरिका लास्टै रमाइलो पो भयो त मलाई त। राइड इन्जोय गर्न पनि, राइड इन्जोयमेन्ट र यो भ्यूले गर्दा हो क्या मेरो यो बोलीसोली सब त्यसैले खाइदियो यार, केही बोल्नै सकिनँ, गाह्रो पर्यो। बुलेटमा हिँड्न नि क्लासिक पाराले हिँड्न त क्या रमाइलो हुन्छ यार। ए हेर न बा, त्यो अगाडिको बुलेटमा होइन बबाल हिँडिरहेछन् नि ट्याक्क। हुने मान्छेको त पछाडि चट्ट लड्किराखेर हिँड्न पनि रमाइलो हुन्छ होइन बुलेटमा। हामी जस्तो नहुनेको त एक्लै सोलो हिँड्न नि रमाइलो हुन्छ क्या। 40 horse power man, 40 horse power, not a joke man, not a joke. कसम भनेको बाफ्रे। यो बाटोमा हायसहरू चाहिँ लास्टै धेरै हिँडिदिने क्या, आमा लास्टै धेरै हिँडिदिने। लैबरी लै लैबरी लै गाउँका केटी सबैलाई, लैबरी लै लैबरी लै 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 लैबरी लै लैबरी लै लै लै। यो भनेको चाहिँ फिल्म सुटिङहरू यताउति हुने ठाउँ हो होइन। यहाँ चाहिँ प्रायः हिँड्दाखेरि चाहिँ मैले आज चाहिँ देखिनँ, नत्र अरू बेला चट्ट ऊ देखिरहेको हुन्थेँ क्या। ऊ यहाँ आज पनि छ नि त सुटिङ त भइरह। यहाँ हिँड्दा म हरेकचोटि होइन केही न केही सुटिङ भइरहेको देख्छु क्या, केही न केही सुटिङ चाहिँ जहिल्यै भइरहेको हुन्छ यहाँनिर। कडा उडियो त है त्यो एफजेड र मेरो त रेस परिदिरहेको क्या। अब के गर्ने त, गाह्रो छ खाली बाटो होइन। रिस्की ओभरटेकहरूमा चाहिँ यस्तो ओभरटेक नहानेको अनि लिमिट पुस नगरेको, मेरै लिमिटमा मैले गरेको, रेस खेल्न आउँछ, अब के गर्ने त। 400 सिसी छ होइन, प्रोफेसनल राइडर भइसकेपछि त सक्छन् पनि होला कि। हामी भनेको त अब ठिकै ठिकै त्यस्तो साह्रो प्रोफेसनल पनि होइन, त्यस्तो साह्रो नुब राइडर पनि होइन नि त, केही न केही त छ नि त हामीसँग। तर त्यो यो मसँग यो छ भनेर चाहिँ मैले यो घमण्ड गर्न खोजेको चाहिँ होइन खास होइन, तर जे होस् छ क्या, अब के भन्ने। लैबरी लै लैबरी लै लै ल, कस्तो ठाउँमा आएर अड्क्यो, कस्तो ठाउँमा आएर अड्क्यो।
छल छल छल्क्यो पानी, पानीले छल्क्यो जवानी, छल छल छल्क्यो पानी, पानीले छल्क्यो जवानी, कम्मरमाथि पटुकी, पटुकी माथि गैला। अझै अनि त्यो एफजेडवाला पछाडि रेस खेल्न आइरहेछ क्या, के भन्ने अब, केही भन्नु छ त? एउटा बस ओभरटेक हान्न नसकिदिने, मसँग रेस खेल्न आइदिने, अनि यस्तो भएन नि एफजेड ब्रो, हेर्दै हुनुहुन्छ भने FZ25 वाला ब्रो। ओ यहाँ त के छ यस्तो? प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम, खोइके खोइके में मर जाए हम, तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम। ओ सुनकोसी हेरौँ है गाइज, यस्तो बबाल भ्यू छ होइन, यस्तो बबाल भ्यू छ। आमा साइडमा यस्तो यस्तो नागबेली जस्तो बाटो, छेउमा सुनकोसी, के चाहियो क्या अनि राइडको मजा त यसमा पो छ त गाइज। बा आमा 15 किलोमिटर आउन नि कत्रो बेर लाग्यो यार, यस्तो कुदाइरहेको छु। फ्यान चल्यो गाइज, फ्यान चल्यो, फ्यान चाहिँ चल्दो रहेछ यसको, ड्युकहरूको जस्तै फ्यान चल्दो रहेछ होइन। अरू त वेटको एउटा समस्या भइहाल्यो। ओ एफजेडवाला फेरि आयो, ए होइन त्यो अर्कै भर्खरै ओभरटेक हाने एफजेड। तुझे देखा तो ये जा, ओए खाल्टो आयो मा कसम। तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम, तेरी बाहों में मर जाए हम। ओ गाडी बिग्रेछ, गाडी बिग्रेछ, गाडी बिग्रेछ, छ छ। ल खुर्कोट आयो गाइज, खुर्कोट आयो। टाढा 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 टाढा। माथि खाने हो हामीले चाहिँ, खाना पनि खाएको छैन होइन, बिहान यसो एक ठाउँ बसेर खाजा मात्रै खाइयो। ओए मा कसम कस्तो हालिदिएको त्यो एफजेडवाला कहाँ गयो? FZ25 ए ऊ त्यहाँ रहेछ अघिको राइडरहरू, ऊ त्यहाँ अघिको यो धुलीखेलमा भेटेको राइडरहरू चाहिँ ऊ त्यहाँनिर अगाडि रहेछ होइन। मैले कुरा गरेको थिएँ नि 20-25 हर्स पावर भनेर, ऊ त्यहाँ रहेछन् सोल्टीहरू। ठ्याक्क खुर्कोटमा के गर्दै रहेछन् यिनीहरू, सिन्धुलीगढीसम्म जाने अरे। त्यो आरसीवाला चाहिँ बबाल कुदाइदिने होइन। ओ अघिको राइडरहरू त्यहाँ रहेछन् नि त। ओ कहाँ बस्ने? ऊ यहाँ बस्थ्यौँ त हो होटेल गढीमै होइन। उनीहरू अझै यहाँबाट 19 किलोमिटर जान्छन्।